नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। अपाङ्ग वा फरक क्षमताका बालबालिकाका लागि नेपालमा संरचनाहरू बनेका छैनन्। त्यसैले उनीहरू घर, स्कुल, सडक जताततै दुःख पाउँछन्। आत्मविश्वासी अनिता, नगरचरा सारस। अनिता खत्रीलाई हड्डीको गम्भीर रोग लागेको छ। अनितासँग गजबको आत्मविश्वास छ। उहाँले काठमाडौँ सहरमा बाँच्नका लागि कस्तो कठिनाई भोगिरहनु भएको छ त?
14 वर्षीय अनिता खत्रीलाई जन्मदै ओआई अर्थात् अस्टियोजेनेसिस इम्पर्फेक्टा रोग लागेको छ। यो रोग लागेको व्यक्तिको हड्डी कमलो हुन्छ र सजिलै भाँचिन सक्छ। अनिताको कम्मरदेखि तलको भागमा ओआई नामक रोग लागेको छ। त्यसैले जन्मदेखि उहाँको सहारा बन्यो व्हीलचेयर। जुम्ला घर भएकी अनिता अहिले उपचारको लागि काठमाडौँमा बस्न थाल्नुभयो। पढ्न रुचाउने अनितालाई कसरी विद्यालय जाने होला भन्ने थियो, तर अनिता सजिलै काठमाडौँ सिनामङ्गलको श्री गुहेश्वरी माध्यमिक विद्यालयमा भर्ना हुनुभयो।
फर्स्टमा चाहिँ विद्यालयमा गयो भने अब कसरी अरू सबै साथी हिँड्छन्, म चाहिँ कसरी बस्ने होला, उनीहरूसँग कसरी बोल्ने होला जस्तो हुन्थ्यो पहिला पहिला। अनि त्यसपछि क्लासमा आइसकेपछि क्लासमा साथीहरूसँग बोलेपछि त्यस्तो बिस्तारै हराउँदै गयो। अनि अहिले चाहिँ सबै साथीहरूसँग बोल्छु।
अनिताको उमेर जति बढ्दै जान्छ उहाँलाई त्यति नै गाह्रो हुन्छ, किनभने वर्षमा 2-3 चोटिसम्म अपरेसन गर्नुपर्छ र सहायताको लागि रड राख्नुपर्छ। 6 महिना अघि विद्यालयमा अनिता जस्ता विद्यार्थीका लागि मैत्रीपूर्ण पूर्वाधार विकास गरेपछि धेरै सजिलो भएको छ।
यो विद्यालय चाहिँ पहिला यस्तो अपाङ्ग मैत्री थिएन। पछि चाहिँ अब एनडिएफ र सिबिएमको सहयोगले गर्दाखेरि चाहिँ यो ऱ्याम्प अनि उता टोयलेट, अपाङ्ग मैत्री टोयलेटहरू अनि विभिन्न क्यान्टिनमा यो लाइब्रेरीमा विभिन्न ठाउँमा ऱ्याम्पहरू बनेको छ। अनि यो सबै चाहिँ पछि मात्र भएको हो, अहिले बन्ने क्रममा छन्।
सानै उमेरदेखि अस्पताल धाउनुभएकी अनिताले आफू जस्तै रोगसँग लडेकालाई मद्दत गर्ने लक्ष्य लिनुभएको छ।
मलाई चाहिँ डाक्टर बन्न मन छ, किनकि मैले अब सानैदेखि हस्पिटल गएँ, हस्पिटलमा डक्टरहरूले गर्ने त्यो हुन्छ नि पेसेन्टलाई चाहिँ कसरी ट्रिट गर्नुहुन्छ त्यही थाहा पाएको हुनाले पनि, र म आफू पनि रोगी, मेरो फ्यामिलीमा मेरो बाबा मम्मी उस्तै रोगी हुनुहुन्छ, त्यही भएर मलाई पनि डक्टर बन्ने चाहिँ इच्छा छ, त्यही एम बोकेर म पढिरहेको छु।
पढाइमा अब्बल अनिताले आफू जस्तै अरू साथीहरू जसले रोगका कारण नै आफ्नो सपना पूरा गर्न पाएका छैनन् उनीहरूको लागि एउटा सन्देश पनि दिनुभएको छ।
म जस्तै धेरै साथीहरू हुनुहुन्छ होला, कतिजनाले चाहिँ अब पढ्नु भएकै छैन होला, स्कुल यस्तो थाहा उहाँलाई थाहा पनि नहुन सक्छ, त्यही भएर उहाँहरूले पढ्न पाउनु भएको छैन होला। त्यही पनि उहाँहरूलाई यस्तो पढ्ने इच्छा छ, उहाँहरूलाई ठाउँ पढ्न मन छ भने उहाँहरूले पनि यो गुह्येश्वरी विद्यालयमा आएर पढ्न सक्नुहुन्छ। उहाँहरूले यसलाई पनि आफ्नो शिक्षालय बनाउन सक्नुहुन्छ, आफू आएर पढ्न सक्नुहुन्छ र आफ्नो सपना पुरा गर्न सक्नुहुन्छ।
अब अलि फरक विषय। सारस क्रेन हाम्रा हिमालहरू पार गरेर नेपालमा आउँछन् र केही समय बिताएर भारततिर जान्छन्।
वासस्थानको कमीले गर्दा सारसहरूको संख्यामा कम हुँदै गएको छ। तर लोपोन्मुख सारसलाई जोगाउनका लागि एउटा प्रयास भएको छ। सारसलाई बुद्ध जन्मस्थल लुम्बिनीको नगरपन्छी घोषणा गरिएको छ। लुम्बिनीमा मङ्सिर 10 गतेबाट सुरु भएको पन्छी महोत्सवका अवसरमा गौतम बुद्धको जीवनसँग जोडिएको सारसलाई नगरपन्छी घोषणा गरिएको हो। शान्तिका लागि सारस संरक्षण भन्ने नारासहित लुम्बिनी विकास कोषले पहिलो पटक आयोजना गरेको महोत्सवमा लुम्बिनी सांस्कृतिक नगरपालिकाका प्रमुख मनमोहन चौधरीले सारसलाई नगरपन्छी घोषणा गर्नुभएको हो। लुम्बिनी सारसका लागि उत्तम वासस्थान भएकाले सारसको संरक्षण जरुरी छ।
हस् त, आजलाई यति नै। हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
नयाँ पुस्ता हेर्दै गर्नुहोला। अहिलेलाई बाई,